हेलो नमस्कार, सेवा तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म नि सन्चै छु। फेरि पनि न्यू डे न्यू ब्लग लिएर आइसकेको छु। अनि फर्स्ट अफ अल तपाईँहरू मेरो च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब गरेर साथ सपोर्ट दिनु होला। अनि म चाहिँ कोठाबाटै आज भिडियो स्टार्ट गर्दैछु। अनि म चाहिँ फाइनली रेडी भइसकेको छु कहाँ जानको लागि भने चाहिँ आज चाहिँ भोजपुरदेखि बोफिनसम्मको यात्रा छ। बोफिन चाहिँ के को लागि भने साथी भेट्न जाँदैछु म। अस्तिदेखि बोलाएको बोलाएको थियो नि त। अनि म चाहिँ फेरि अब आइतबार र शनिबार मात्रै हो भ्याउने भनेको, अरू दिन म भ्याउँदिनँ, म मेरै काममा बिजी हुन्छु। अनि त्यही भएर म चाहिँ आज शनिबारको दिन चाहिँ जान लागिरहेको छु। हेर्दै गर्नु होला साथीहरू। हिँडिसकेको अब चाहिँ भोजपुरमा आज चाहिँ लास्टै घाम लागिरहेछ ओभर।
फाइनली बोफिनसम्मको यात्रा गाइसहरू।
म त कोठामा अहिले
ए।
यहाँ गर्ने हो कि
तपाईँको अलार्म बजेको बजेको छ। भोजपुरमा आज चाहिँ ओभर घाम लागिरहेछ, धेरै पछि घाम लागेको, लास्टै गर्मी भइरहेछ। धेरै पछि बाइक चढ्नु भएको, त्यही भएर गरेको क्या हो। कस्तो बाइकमा हिँड्दा नि यति धेरै गर्मी भएको हो।
हावा आयो यता त।
ओ my God, देउरालीको त साथी। हजुर।
दियो किन्ने।
यहाँ पेस्ट्री किन्नको लागि आइरहेको छु फाइनली।
गरम।
खाने तपाईँ? भोजपुर देउराली।
फाइनली साथीहरू, हामी चाहिँ लागिसक्यो देउरालीदेखि पनि। अहिले चाहिँ क्या शीतल भयो नि त। आइफोन चलाउनुको लागि त भाग्यमा हुनु पर्यो गाइसहरू। 2-3 वर्षपछि म किन्छु आइफोन, सेकेन्ड ह्यान्ड होइन, नयाँ। भेनालाई बाइक किनिदिन्छु भनेर कसै कसैले मलाई पनि ल भनेर कमेन्ट गरिरहेको थियो। अब पहिले आइफोन किन्नु पर्यो, अनि मात्रै भेनालाई बाइक किनिदिनु पर्यो। हजुर। अनि त्यसपछि कमेन्ट गर्ने मान्छेको नि पालो आउला।
अनि अझै अझै अझै।
हजुर।
अनि अरू?
अरू त के भन्नु, केही छैन।
लाइक गर्नेको हो?
हजुर।
लाइक गर्नु।
सुनिन। साँच्चै अब त म त होइन, युट्युबमा चाहिँ लाइभ बस्नु पर्यो क्या। टिकटकमा लाइभ बसेर काम छैन गाइसहरू, युट्युबमा लाइभ बस्यो भने यसो काम दिन्छ कि अलिअलि। धेरै पछि हिँड्यो यो बाटो पनि म। फोनको कभर एउटा किन्नु भनेको।
ए, तिमीहरूले त एप्पल पनि माग्ने थियो।
यहीँ तल त्यहाँ अरे त्यो हामी पर उहाँ काम गर्ने ठाउँमा उयो हुनुहुन्छ कि सहयोग कर्मचारी, यहीँ तलको हुनुहुन्छ अरे घर चाहिँ होइन। कस्तो खतरा मजाले बोल्नुहुन्छ क्या।
डेन्जर है।
अस्तिको यहाँ 12 गते चाहिँ यस्तो पानीले बिजोग बनायो नि। अस्ति के भने वैशाखको 12 गते चाहिँ त्यहाँ पानीले बाटै बिगारिरहेको छ क्या। अनि पुरा गाडी त यहाँदेखि एक्सचेन्ज गरेर जानु पर्दैछ। म चाहिँ के थाहा नि झर्नु भन्छ त।
हजुर, अनि तपाईँले पुऱ्याइदिनु न बोजू भन्छ। अह भान्जी, म त पुऱ्याउँदिनँ नि भन्दै।
पैसा चाहिँ भोलि पुर्दै दियो होला होइन?
अँ, फेरि कि उता जाँदाखेरि ऊ भेट्यो नि त पोयाङ दाजुको बाबा। अनि पोयाङ दाजुको बाबा भेटेपछि कति दिनु भेना भनेको, अब चिनेकै पऱ्यो, अरूलाई भए चाहिँ लिन्थेँ, 100 रुपियाँ देऊ भन्नुभयो। अनि त्यही हो, ए त 100 लियो, 200मा गएँ।
100 रुपियाँमा वान
म चाहिँ 150मा पुगिन्थ्यो बाटो बिग्रेको नभए चाहिँ। हजुर। अनि अब कन्टेन्टै छैन, अनि के काम छ त? यस्तै छ साथीहरू, बर्खा लाग्यो, सबैतिर काममा बिजी हुनुहुँदो रहेछ गाउँलेहरू, गाउँले जीवनहरू। कति ठुलो खेतहरू रोपिसकेको है, कुइनहरूको पनि रोप्नुको लागि उ गरिसकेको छ, आली भित्ता त्यो लगाइसकेको छ सबै। तर उनीहरूको त त्यही नजिकै त रहेछ, घरदेखि तल्लो छेउमै। खेत पनि त्यस्तो भएको, नजिक भएको। ओ, यहाँ त बाटो बन्दैछ को।
यहाँ पनि खसेको रहेछ नि त।
पहिरो। यहाँ चाहिँ बाटो ब्लक गरी भइरहेको रहेछ, ट्र्याक्टरले ढुङ्गो पार्दै रहेछ, भन्नुपर्छ। ठाउँ ठाउँमा बाटो बिग्रेर है, कम्ती बिग्रेको छ त। अब चाहिँ पुग्न पुग्न लाग्यो।
अझै त तिन छाङ्गे रहेछ, तिनतिर
अँ, रहेछ है।
अहिले यति बेला।
भिडियोहरू एडिट गर्नुपर्ने छ, एडिट गर्नु पनि अब बडो अल्छी लाग्छ, के गर्नु र, गाह्रो छ हौ मान्छेलाई, अल्छी चाहिँ नलाग्नु नि भन्छु क्या म। अब चाहिँ मैले फोन गर्नुपर्ने हुन्छ मेरो मुटुको टुक्रालाई। परदेखि चाहिँ फाइनली कच्ची कच्ची रोड आइसक्यो। त्यहाँ म साथीलाई कल गर्दै थिएँ, अनि त्यही भएर आमामा, त्यहाँ चाहिँ भिडियो बनाउनु पाइनँ। बाटो चाहिँ त साथीकोबाट नि धेरै पछि गइएछ, फर्किँदैछौँ फेरि हामी चाहिँ। ए, यहीँ हो कि के हो? कहाँ हो गएको तिमी? आमा फोन गर्छु भन्छु, दाजु त एकछिन कि एकछिन भन्छ नि। फाइनली भेट भइसक्यो यहाँ।
लाजै बेकार।
लाजै बेकार होइन, यो भिडियो चाहिँ मेन गरी रञ्जनाको लागि हो, यो रञ्जनाको लागि।
आइसक्यो यताले। उता मम्मी बोल्नु हुँदैछ फोनमा। ल म खाएँ ल।
दामी छ। सानो पानी। ए, त्यो
त्यो जगको मै हो, बाख्राकोटको अङ्कलको बाल्यमा भएको मै। दामी छ जग चाहिँ। अनि चाहिँ मै खाँदैछु मै साथीहरू, बाख्राकोटबाट ल्याउनु भएको अरे। अनि म चाहिँ साथीकोबाट फुलको बिरुवा लगेर जाँदैछु। उकालो हिँड्नु पर्दैछ अलिकति। यहाँ रोडसम्म चाहिँ गले लिनको लागि आइसक्नु भएको छ मलाई, होइन? अलिक एक्साइटेड भएर अँ भन्नु छैन।
गर्मीले स्यालाक्कै भएको बेला।
हो, गर्मी चाहिँ आज बबाल छ भोजपुरमा। धेरै पछि घाम लागेको हो नि त। हिजो पनि पानी पर्दैछ, अहिले बेलुकी पानी पर्ने बेला लाग्दैछ। यो फुल चाहिँ लास्टै राम्रो फुल्छ। गर्मी चाहिँ लास्टै छ है। अब चाहिँ हामी लाग्यो। म त बोक्यौँ भन्दै थिएँ त साथी, दामसिङको त है, बोक्यौँ भन्दै थिएँ नि त अघि त।
कहाँबाट है?
अँ, फुलको बिरुवा। यो फुल चाहिँ कति धेरै मन परिरहेको थियो, मैले जगाउन नसकेको। आज चाहिँ यो लकडाउनमा जगाएको छु। जगाएर पछि राम्रो फुलाएर देखाउँछु तपाईँहरूलाई। फाइनली साथीहरू, पिच रोड आइसकेँ म चाहिँ कति छोडेर। एकदम धेरै पछि भन्दा नि हामी 12को मेरो एक्जाम हुनुभन्दा अगाडि भेट भइरहेको थियो एकलट। अनि त्यसपछि आज यो साथीसँग चाहिँ म लगभग मजाले भेट भएको चाहिँ तिन चारचोटि भयो होइन। आज चाहिँ उसकै घरमा फाइनली गएर फर्केर आइसकेँ। एकदम रमाइलो भयो। नजिक भइन्जेल त भेट हुने भनेको, रमाइलो गर्ने भनेको टाढो गएपछि चाहिँ कहाँ हुन्छ र। Oh my God. क्या गर्मी भएको बेला चाहिँ खतरा शीतल भयो क्या। आज चाहिँ भोजपुरमा यति धेरै गर्मी छ कि 100 डिग्री पुग्यो होला चेक गरौँ भने। यहाँ चाहिँ काम भइरहेछ। Oh my God. भोजपुरको मौसमको कुरा गर्नुपर्दा चाहिँ फाइनली साथीहरू आज एकदम धेरै क्लियर छ। धेरै धेरै दिनपछि पानी परेको छैन। एकदम धेरै अस्ति चाहिँ पानी परेको परेको थियो, अहिले चाहिँ एकदम मजाले घाम लागिरहेछ र एकदम गर्मी चाहिँ बढिरहेछ। तपाईँले कतिको स्पिडमा हाँक्नु हुँदैछ हौ? हजुर? होइन, ठिकै छ। रेला नगर्नु है। रेला गर्नु हुँदैन है। Oh my God. भोजपुरको मौसमको कुरा गर्नुपर्दा चाहिँ फाइनली साथीहरू आज एकदम धेरै क्लियर छ। धेरै धेरै दिनपछि पानी परेको छैन। एकदम धेरै अस्ति चाहिँ पानी परेको परेको थियो, अहिले चाहिँ एकदम मजाले घाम लागिरहेछ र एकदम गर्मी चाहिँ बढिरहेछ। तपाईँले कतिको स्पिडमा हाँक्नु हुँदैछ हौ? हजुर? होइन, ठिकै छ। रेला नगर्नु है।
तपाईँले? ए, उसो भए त लाउने भयो त। भेनासँग बोल्नु भएको छैन?
बोलेको छैन।
फाइनली साथीहरू, अब चाहिँ हामी रुम पुगिनु लागिसक्यो।
फाइनली आज चाहिँ म साथीकोमा गएर आएर अनि खानासानाहरू पकाएर खाएर अनि सुतिसक्नु लागेको, सुत्न लागेको साथीहरू। म चाहिँ कोठा पसिरहेको छु अनि धेरै पछि भेट्नु गएको। तपाईँहरू फर्स्ट अफ अल मेरो च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गरेर साथ सपोर्ट दिनु होला भन्न चाहन्छु साथीहरू। त्यसो भन्दै यो भिडियोबाट चाहिँ बिदा माग्नु पर्ने हुन्छ। मैले अर्को भिडियोमा भेट्ने बाचा गर्दै यो भिडियोबाट चाहिँ बाई बाई भन्न चाहन्छु साथीहरू।